तपाईँ सबैजनालाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीहकी। अन्त तपाईँ सबैजनालाई फेरि पनि स्वागत गर्छौँ आजको रविबारको हेभेन्स एन्ड मिनिस्ट्रीको कार्यक्रममा।
For today's meditation, let us turn to the Gospel according to Saint Mark, chapter 14, verse 3.
आज हामी अध्ययन गर्नेछौँ मर्कुसको पुस्तक 14को 3 पद।
And while he was in Bethany, in the house of Simon the leper, as he was reclining, a woman came with an alabaster jar of ointment, very costly and precious. And she broke the jar and poured the perfume over the head of Jesus Christ.
उहाँ बेथनीमा सिमोन कुष्ठी रोगीको घरमा खान बस्नुहुँदा एउटा स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिङमरमरको सिसीमा लिएर आएर र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खनाए।
While Jesus was in Simon's house, Mary came there.
जति बेला प्रभु चाहिँ सिमनको घरमा थियो, त्यति बेला म्यारी भन्ने, मरियम भन्ने एउटा स्त्री आएको थियो।
She brought an alabaster jar of costly perfume and poured it over the head of Jesus.
अन्त उसले चाहिँ जटामसीको बहुमूल्य अत्तर लिएर आएर प्रभुको शिरमा खनाए।
It is a year's worth of wage.
अन्त त्यो चाहिँ डल्लै एक वर्षको चाहिँ कमाइको थियो।
Disciples called it a waste.
अन्त उसको चेलाहरूले भन्छन् कि यो चाहिँ एकदमै यो चाहिँ खेरो गयो भनेर।
Jesus approved her action and received her worship.
तर येशू मसीहले चाहिँ उसको कार्यलाई के गर्छ भन्दाखेरि उसको कार्यलाई चाहिँ अपनाउँछ।
Disciples called it waste, but Jesus called it good.
उसको चेलाहरूले भन्छ कि यो त खेरो भयो, तर प्रभुले भन्नुहुन्छ यो चाहिँ राम्रो हो।
Mary was on a mission, no matter what others think.
अन्त मरियम चाहिँ एउटा कार्यमा थियो, उसलाई केही को पनि फरक पर्दैन थियो अरूले के सोच्छ उसको बारेमा।
Jesus is the one who gave everything she needed.
अन्त येशू मसीह चाहिँ एउटा यस्तो हुनुहुन्थ्यो कि उसले चाहिएको, मरियमलाई चाहिएको सब थोक नै येशू मसीह हुनुहुन्थ्यो।
It is Jesus who resurrected Lazarus, her only brother, from the dead.
अन्त येशू मसीह चाहिँ त्यो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ लाजरसलाई, उसको भाइलाई चाहिँ बिउताउनु भएको थियो मरेकोबाट।
Jesus comforted her family when they were in distress.
अन्त प्रभुले चाहिँ सान्त्वना पनि दिनुभएको थियो जति बेला उनीहरू दुःख र पीडामा हुनुहुन्थ्यो।
So she was thanking the Lord for what Jesus did in her life.
अन्त उसले चाहिँ प्रभुलाई धन्यवाद दिँदै थियो, प्रभुले जे कुरा गर्नुभएको थियो उसको जीवनमा।
Simon was a leper.
अन्त सिमोन चाहिँ एउटा कुष्ठी रोग लागेको मान्छे थियो।
But Jesus healed him.
तर प्रभुले चाहिँ उसलाई निको पार्नु भएको थियो।
So he is healed and dancing in the presence of the Lord.
अन्त ऊ चाहिँ निको भएर परमेश्वरको उपस्थितिमा चाहिँ नाच्दै थियो।
The jar represented her whole life.
अन्त त्यो सिसी चाहिँ, त्यो अत्तरको सिसी चाहिँ उसको सम्पूर्ण जीवनलाई दर्शाउँछ।
Mary invested in the jar her past, present, and future.
अन्त मरियमले चाहिँ त्यो अत्तरको सिसीमा आफ्नो विगत, वर्तमान र भविष्यको सबै कुरालाई नै सौँपिदिएको थियो।
It is her only means of livelihood for the present and future.
अन्त त्यसको मूल्य चाहिँ उसको एक मात्र आशा थियो उसको भविष्यको लागि।
She trusted Jesus and hoped Jesus would provide for her needs.
अन्त उसले चाहिँ येशूमाथि विश्वास गर्यो। अन्त उसलाई चाहिँ लाग्यो कि परमेश्वरले नै सबै कुरो जुटाउनुहुन्छ उसको भविष्यको लागि।
Do you trust Jesus for things you didn't see yet?
के तपाईँ प्रभु येशू मसीहलाई भरोसा गर्नुहुन्छ, जुन चाहिँ कुरा अहिले पनि तपाईँले देख्नु भएको छैन?
Jesus declared that where gospel is preached, her story will also be shared.
अन्त प्रभुले भन्नुहुन्छ कि जहाँ पनि सुसमाचारलाई प्रचार गरिन्छ, त्यो जग्गामा चाहिँ यो स्त्रीलाई पनि याद गरिन्छन् भनेर।
Mary gave all that she had to Jesus.
अन्त मरियमले चाहिँ सबै थोक दिएको छन्, जति पनि उसकोमा थियो।
Gospel according to Saint Matthew chapter 6, verse 33.
अन्त मत्तीको पुस्तक 6:33मा यसरी लेखेको छन्।
But seek first of all his kingdom and his righteousness, and then all these things taken together will be given you besides.
तर सबभन्दा पहिलो तिमीले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, अन्त सबै कुरो तिमीलाई थपिदिनेछन्।
Alabaster jar is the expression of her love.
अन्त जटामसीको बहुमूल्य अत्तर चाहिँ उसको प्रेम थियो परमेश्वरको लागि।
God so loved us, gave his son Jesus to die for our sins.
अन्त प्रभुले चाहिँ, परमेश्वरले चाहिँ हामीलाई यति बिना प्रेम गर्नुभयो कि उहाँको पुत्रलाई पठाउनुभयो कि उहाँले चाहिँ त्यो मृत्यु क्रुसमा भोग्नुपर्छ भनेर।
Mary knew that Jesus was about to give his life on the cross.
अन्त मरियमलाई चाहिँ थाहा हुन्छ कि प्रभुले चाहिँ त्यो क्रुसमा उहाँको जीवनलाई चाहिँ त्याग गर्नु आँटेको छन् भनेर।
Jesus fights our battles.
अन्त प्रभु चाहिँ हाम्रो निम्ति हाम्रो लडाइँहरू पनि लड्नुहुन्छ।
He makes a way where there is no way.
उहाँले चाहिँ बाटोहरू खोल्नुहुन्छ जहाँ बाटो छैन, हुँदैन।
Disciples trusted and followed Jesus. They lacked nothing.
अन्त जति बेला चेलाहरूले प्रभुमा विश्वास गरेर उहाँको पछि लाग्यो, उहाँलाई केहीको पनि घटी कमी भएन।
There will be no failure in the life of a believer in Jesus Christ.
अन्त प्रभुमा चाहिँ कुनै पनि कुरा असफलता हुँदैनन्, जसले चाहिँ प्रभुलाई विश्वास गर्छन्।
Jesus is faithful to keep his promises.
अन्त येशू मसीह चाहिँ विश्वास योग्य हुनुहुन्छ उहाँको प्रतिज्ञाहरूलाई।
Jehovah Jireh, Jesus is our provider.
अन्त यहोवा जिरे चाहिँ प्रभु येशू हाम्रो जुटाउनेवाला।
Jehovah Nissi, Jesus is our banner of victory.
अन्त यहोवा निसी हाम्रो विजयकर्ता परमेश्वर।
Jehovah Rapha, Jesus is our healer.
यहोवा रफा प्रभु येशू मसीह हामीलाई निको पार्नुहुने।
Jehovah Shalom, Jesus is our peace.
यहोवा शालोम, येशू मसीह हाम्रो शान्तिदाता।
Are you ready to worship the Lord with all your heart, soul, and strength?
के तपाईँ तयारी हुनुहुन्छ प्रभुलाई सब थोकबाट, आफ्नो सामर्थ, आफ्नो शक्ति र बलले प्रभुलाई आराधना गर्नको निम्ति?
Are you prepared to open your alabaster jar of thanksgiving, praise, and worship?
के तपाईँ तयार हुनुहुन्छ तपाईँको त्यो बहुमूल्य जटामसी अत्तर चाहिँ प्रभुको निम्ति खोल्नु?
Pour out your heart in His presence.
तपाईँको हृदयलाई चाहिँ खोल्नुहोस् उहाँको उपस्थितिमा।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनालाई प्रभुले आशिष दिएको हुन् आजको वचनद्वारा। आमेन।